कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि एकल महिला समूहले सरकारलाई सहयोग गर्ने भएको छ। कोरोना भाइरस रोकथामको लागि सहयोग स्वरूप एकल महिला समूहले सरकारलाई 10वटा छहारी भवन उपलब्ध गराउने प्रतिबद्धता गरेको हो। एकल महिला समूहको तर्फबाट संस्थापक अध्यक्ष लिली थापा र अध्यक्ष कुन्दा शर्माले उप प्रधानमन्त्री तथा रक्षा मन्त्री एवं कोरोनाको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि बनेको उच्च स्तरीय समन्वय समितिका संयोजक ईश्वर पोखरेललाई क्वारेन्टाइन सेवाका लागि छहारी भवन उपलब्ध गराउने जानकारी गराएका हुन्। सरकारले कोरोना रोकथामका निम्ति अवलम्बन गर्दै आएको उपायको सराहना गर्दै एकल महिला समूहले क्वारेन्टाइन सेवाका लागि आवश्यक समयसम्मको लागि छहारी भवन उपलब्ध गराउन लागेको हो।
WHR Women for Human Rights Single Women Groups एकल महिला समूहले चाहिँ नेपाल सरकारलाई चाहिँ क्वारेन्टाइन सहयोग सेवाको लागि चाहिँ नि हाम्रो छहारी एकल महिला समूहको छहारी भवन चाहिँ हामीले हस्तान्तरण गरेका छौँ आवश्यक समयसम्मको लागि चाहिँ, जसलाई चाहिँ राज्यले प्रयोग गर्न सक्छ। यतिखेरको यो सङ्कटको अवस्थामा, यो महामारीको अवस्थामा चाहिँ विशेष गरी चाहिँ क्वारेन्टाइन सेवालाई जुन अब सरकारले एउटा प्रयोग गरेर चाहिँ नि सहयोग लिन सक्छ, त्यो हिसाबले चाहिँ हामीले माननीय उपप्रधानमन्त्री श्री ईश्वर पोखरेलज्यूलाई चाहिँ हामीले गएर यो पत्रसहित हामीले उहाँलाई चाहिँ बुझाएका छौँ। हाम्रो चाहिँ 10वटा जिल्लामा हाम्रो छहारीहरू छ, जुन छहारीहरूले सेवा र सहयोग दिन सक्छ, जसमा चाहिँ अब सुनसरी, झापा, धनकुटा, सङ्खुवासभा, काठमाडौँ, काभ्रे, चितवन, धादिङ, सुर्खेत, कैलालीमा गरेर चाहिँ अलटुगेदर हामीले 365 जनालाई चाहिँ क्वारेन्टाइन सहयोगको लागि चाहिँ सेवा प्रदान गर्न सक्छौँ।
कोरोना रोकथामका लागि एकल महिला समूहले गरेको प्रतिबद्धताप्रति धन्यवाद व्यक्त गर्दै उप प्रधानमन्त्री ईश्वर पोखरेलले महामारी रोकथामका लागि सबैको सहयोग आवश्यक पर्ने बताउनुभयो। साथै उहाँले आतंकित नहुन र सरकारमाथि विश्वास गर्न आग्रह गर्दै सम्भव भए जति सबै विकल्पमा काम गरिरहेको बताउनुभयो। मानव अधिकारको लागि महिला एकल महिला समूहले स्थापना कालदेखि नै एकल महिला सशक्तिकरण र सामाजिक न्यायका लागि कार्य गर्दै आइरहेको छ।